धन्यवाद कार्यक्रम उद्घोषकज्यू सर किरण लिम्बू। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक शिक्षिका, कसैको पक्षमा नहुनुभएको निष्पक्ष निर्णायक मण्डल, मेरा प्यारा साथीभाइ तथा मेरा प्यारा भाइ बहिनीहरू, म आज यस वाद विवाद प्रतियोगिताको विषयको पक्षबाट बोल्न गइरहेको छु। मेरो विचारमा राजनीतिमा नयाँ पुस्ताहरूभन्दा पुराना पुस्ताहरू नै बेस हो। म आफ्नै विद्यालयको उदाहरण दिन चाहन्छु। मेरै विद्यालयमा पनि नयाँ शिक्षक हायर गर्दाखेरि उहाँहरूको शिक्षाभन्दा अनुभव पहिला हेर्ने गरिन्छ। अनुभवलाई ज्यादा प्राथमिकता दिने गरिन्छ। अनुभवलाई ज्यादा प्राथमिकता दिन्छ, किनभने शिक्षा भएको मानिसहरू नेपालमा धेरै छन्, तर अनुभव भएका मानिसहरू निकै कम्ती छन्। तपाईँहरू भन्नुहुन्छ राजनीतिको लागि नयाँ पुस्ता राम्रो। कसरी राम्रो, कसरी बेस हो? नयाँ पुस्ताहरूलाई राजनीति बुझ्नु, सिक्नु र आफ्नो पद सम्हाल्नु उनीहरूको सबै कार्यकाल नै बित्छ। राजनीति बुझ्नु कुनै फिल्ममा जस्तो एक दिनको कुरा होइन। राजनीति बुझ्नु कयौँ वर्ष लाग्छ। तपाईँहरूको मनमा अवश्य पनि यो प्रश्न होला, तपाईँहरूको मनमा अवश्य पनि यो प्रश्न होला कि पुराना पुस्ताहरूले हामीलाई के दिए? म भन्छु के दिए। हल्लाको पछाडि नलाग्नुहोस्, म सत्यता भन्छु। तपाईँहरू अहिले स्वतन्त्र भएर देश विदेश घुम्न पाउनुहुन्छ। तपाईँहरूलाई मन लागेको खानु पाउनुहुन्छ, मन लागेको लाउनु पाउनुहुन्छ, मन लागेको कुराहरू गर्न पाउनुहुन्छ। तपाईँहरूलाई यो स्वतन्त्रता, यो प्रजातन्त्र, यो मानव अधिकार कसले दियो? कसले दियो? अवश्य पनि पुराना पुस्ताहरूले दिए। अवश्य पनि पुराना पुस्ताहरूले दिए। तपाईँहरूको लागि यो स्वतन्त्र पाउनको लागि पुराना पुस्ताहरूले 18,000 मानिसहरूको रगतको बलिदान दिएका थिए। के अहिलेको नयाँ पुस्ताहरूले 18,000 मानिसको बलिदान दिन सक्छन् त? सक्दैनन् नि। पोल्टोल हाइवे, कालीगण्डकी हाइवे, भत्किएको नौतले धरहरा, रानी पोखरी कसले पुनर्निर्माण गर्छ? अवश्य पनि पुराना पुस्ताहरूले पुनर्निर्माण गरेका हुन्। होलान् केही नेताहरू झोले पाखण्डी, तर ती केही नेताहरू झोले पाखण्डी भए भन्दैमा सबै पुराना पुस्ताहरूलाई नराम्रो भन्न मिल्दैन। हामी नेपालीहरू गल्ती मात्र देख्छौँ। यी गल्ती देख्ने आँखाहरूले प्रयास किन देख्दैन? आफ्नो गल्तीहरू किन देख्दैन? चुनावको बेला पैसा र मासु भातमा बिक्ने पाखण्डी नेताहरूलाई जिताउने र पछि गएर पुराना पुस्ताहरूले केही गरेन भन्नु कसरी सुहाउँछ? एकपटक पुरानो सक्षम र अनुभवी पुरानो पुस्तालाई जिताएर देखाउनुहोस् र यदि उनीहरूले केही गल्ती गरे भने मात्र उनीहरूलाई दोष लाउनुहोस्, उनीहरूलाई गल्ती देखाउनुहोस्। यदि सक्नुहुन्न भने पुराना पुस्ताहरूलाई नराम्रो भन्ने कुनै पनि अधिकार तपाईँहरू सामु छैन। हो, म मान्छु नयाँ पुस्ताहरू पनि चाहिन्छ। हो, म मान्छु नयाँ पुस्ताहरू पनि चाहिन्छ, तर नयाँ पुस्ताहरू चाहिन्छ भन्नेमा पुराना पुस्ताहरूलाई नराम्रो भन्न मिल्दैन, कोस्नु मिल्दैन। म पनि नयाँ पुस्ता हुँ, ममा शिक्षा छ, ममा ज्ञान छ, तर म आफ्नो घर चलाउन सक्दिनँ। मेरा बाबा माहरू पुराना पुस्तकमा पढ्नुहुन्छ। मैले आफ्नो घर चलाउन सक्दिनँ। एउटा नयाँ पुस्ताले घर चलाउन सक्दैन भने यो देशको कुरा हो। एउटा नयाँ पुस्ताले देश कसरी चलाउन सक्छ त? र यो अन्तिम घडीमा म के भन्न चाहन्छु भने नयाँ पुस्ताको समर्थकहरूलाई नयाँ पुस्ता नै राम्रो लाग्छ, पुराना पुस्ताको समर्थकहरूलाई पुराना पुस्ता नै राम्रो लाग्छ। तर देश विकास गर्नको लागि नयाँ पुस्ताको दिमाग, शिक्षा र पुराना पुस्ताको अनुभव चाहिन्छ। यो दुई मिले मात्र देशको विकास हुन्छ। यति भन्दै म आफ्नो तर्कहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।